हो के गरिछौ? आउको छिटो।
त्यसरी जताभावी उतै दिशा गरेर त साबुन पानीले हात धुनुपर्छ नि, त्यसरी कहाँ हुन्छ?
हाम्रो पाला यस्तै गरे तिमी अब ठुली हुने त्यसो बक्दैमा।
त्यस्तो हुँदैन नि अहिले, पहिलाको जस्तो जमाना छैन।
हो छ छ, हामी यस्तै भएन, हामी मोटा हौँ के अरे, केही भएन हामीलाई, यतै ठुली हुने क्या के धोनी गयो कि। लौ लौ, म त कर पेट खाउँछु, मलाई साग देऊ त। अरे बापो, पेट त खायो त आएको म त के गर्ने हो?
बाउलाङ्गै हुने जथाभावी उतै दिशा गरेर दिशा
हुन्छ केही हुन्न, हात धुन्छु।
साबुन पानीले हात धुनु पनि छैन।
आउको बस, म माछा ल्याइछु, खाम यता आऊ आऊ।
त्यही दिशामा त्यहाँ झिँगा बसिरहेछ अहिले।
केही हुन्न, आऊ बाबा, नगर, यस्तै भयो म मोटाइ छु गरे, तिमी त्यस्तै छौ। आऊ को आऊ, मैले आँट ल्याइछु, खाएर जाम्लाको गर्मी छ कस्तो रे।
त्यस्तो त
बसको बस, आऊ।
त मस्तै काटेको मांस खान्न।
आफै काटको आऊ, मैले हात धोइछु। राम्रा खान जाँदै नगर, हेर कस्ता खान्छ तिम्रा पनि त, कस्ता खान्छ त, त्यस्तै छ नै तिम्रा पनि।
के हो त्यो हेर त, फालेको हात पनि नधोएर तिमी नखानु।
अब यस्तै खाएर हामी यस्तै खाएर मोटायौँ, हामीले कृषि गरे हौँ, अरू दिन खाहौँ। कति ठुली पार्टीको है तिमी त कान्छी।
मैले त खान्न, साबुन पानीले हात धुनु अनि जथाभावी
हो पर्दैन, हामीले यस्तै धुन्छौँ, माटाले धुन्छौँ। पहिला पहिलाको जमाना यस्तै थियो, बुढेसकाल हाम्रो पढाइ थिएन, कराउँथे। कति ठुली हुन्छ बा यो त, बिहा गर्न जाने भएपछि कसैलाई बोल्दिनँ दिदी बहिनी हो तेरे। कति ठुली छ यो मान्छे, अहिले आँख बोक्न परेन आँखा। ओहो, आइजको आइजको कान्छी नरिसी भयो यस्तै त।
खान्न, मैले खान्न,
आइजको खाम बसको आइज खामको दिदीबहिनी भएर खाने हो कस्तो जाति हुन्छ, खाएको हुन्छ, काटेर खामको आइज। मैले हुन्छ ल्याइछु। कति ठुली हुन्छ बा यो त, पनि यस्तो गर्ने रहेछ आँप हो नि। ल काटेर खाम है, ल खामको।
मैले खान्न, तपाईँले खानुहोस्,
नखा नखा,
खानुहोस् तपाईँले, मैले त्यस्तो फोहोर हातले
यो आइमाई त नखा नखा। ओहो, यो त दिदीबहिनी हो, कस्तो खाएँ मैले।
खानुहोस्।
ला छोरा चटनी खानु देख्ला।
हो, मैले लान्न।
ला भरे ढेँडो पकाएर खामको, खोदाको ढेँडो पकाएर दिदीबहिनी हो नि त। ल सुन्नु दिदीबहिनी, कति फरक छ धनी र गरिबमा है त। है खान्न
सरसफाइ गर भन्दैमा धनी र गरिब हुन्छ र?
हो तिनी कुरा थाहा दिउँ।
आफ्नो स्वास्थ्यको लागि सरसफाइ गर्ने हो, धनी र गरिब हुँदैन।
हो हो हो, मिल्ने हो दिदीबहिनी, मिल्ने हो। तिनी कुरा थाहा दियो। तेरो छोरीकेमा कति पढ्छ के गर्छ है?
हो, मेरी छोरीले त मस्तै पढ्न लाग्छ।
कहाँ छ कहाँ छ त, कहाँ छ?
ठुलो मान्छे बन्ने हो, मैले त पढेर भन्छु।
हो र
अनि हजुरको छोरीले के गर्दै हो त नि?
मेरी छोरा त्यत्रो फोन किन्ने छु, टिकटकमा भाइरल भएछ भाइ।
हो र, सानै उमेरमा त्यसरी फोनमा फोन किनेर दिन हुँदैन नि छोरीलाई।
हो को हो, के हुन्छ र, भाइरल भएछ, पैसा आउँछन्, कसरी पैसा आउँछन्। मलाई यहाँ रिङ बनाइदिएछ, बालो बनाइदिएछ, नगर हुन्छ, केही हुन्न
पढ्नुपर्छ, सानो उमेरमा त पढ्नुपर्छ राम्रोसँग।
केही हुन्न। आफै लभ गर्छन्, बिहा गर्छन्, दाइजो पनि चाहिन्न, सबै असल गर्छन् रोजेर गएपछि। आफू छिर्ने त दाइजो चाहियो, तेरो माटो पर्नु हुन्छ। एउटा फोन पनि किनिदिनु नसक्ने कति हो के छुची।
मैले त किन्दिनँ,
सबै कमाए के भयो,
सरकारी जागिर खुवाउने हो।
खाए खान्छे। मेरी छोरी त जान्छ, यत्रो फोन हेर्छ, टिकटक बनाइछ, भाइरल भइछ, पैसा कमाइछ, केही भएन। कति वर्षकी भयो क्या छोरी र?
मेरी छोरी त अहिले 22 वर्षकी भई।
ए उमेर पुगे त मेरो छोरी 17 वर्षकी भयो, कसैले पनि लान्दैनन् त्यो छोरीलाई। देखेस् त बुढीको नेपाल कसैले लान्नन्। जाम जे भयो भयो, जाम भयो। सबैले राम राम छ, हजुर यस्तै छ, गाह्रो नमानिदिनु होला है कसैले, मेरो बानी।
सबैलाई जय जय होस्।